होइन, सापट्टि लिएको सिरियलमा उहाँ पनि हुनुहुन्थ्यो, सापट्टि चाहिँ लिएको हो, त्यो सिरियल खेलाउँछु भनेर लिएको होइन, होइन।
लिए हो। ए सिरियल चाहिँ खेलाइदिएको तर पर्सनल रूपमा सापट्टि लिएको।
अनि जब सिरियल नबन्ने भइसकेपछि सुटिङ, एउटा गाना सुटिङ गरियो, गाना सुटिङ गरिसकेपछि सिरियल अगाडि नबढ्ने कन्डिसन आइसकेपछि हामीले सहमतिमै त्यो कागज अब पैसा रिटर्न गर्ने भनेर गरेको कागज हो।
चार्ज पनि दिनु भन्नुभएको थियो उहाँहरूले, तर केही पनि गर्नु भएन। ठिक छ, त्यो गर्नु भएन, केही छैन।
अनि किन गर्नु भने यत्रो के समस्या पर्यो तपाईँलाई?
होइन, मेरो आन्तरिक व्यवहारिक समस्याले गर्दा अलिकति टाइम लागिरहेको हो, होइन।
उहाँको धेरै फाँडागिरी छ होइन। अब म पनि एउटा बिजनेसम्यान पनि हो र मोडल पनि हो होइन, दुईतिर चाहिँ टाइम दिनुपर्ने हुन्छ। उहाँलाई म सधैँ उहाँलाई फोन गर्दै र अनामनगरमा कहाँ कुन गलीमा हुनुहुन्छ, कुन भट्टीमा हुनुहुन्छ खोज्दै हिँड्ने टाइम छैन होइन। नत्र उहाँलाई म पहिला नि म भेटेर समातेर जे जस्तो गर्नुपर्ने गर्थ्यो होइन। उहाँले यो चाहिँ नि बाउन्स चाहिँ गरेर एउटा अनि उजुरी हालेको टेकुमा लगभग लगभग समथिङ 2 महिना हुन लाग्छ है।
ठिक छ, तपाईँको बोली यहाँ हामी रोक्न चाहन्छौँ। तपाईँ ड्रिङ्क पनि गर्नुहुन्छ र कहाँ कहाँ भट्टीमा बस्नुहुन्छ भन्ने उहाँको आरोप छ,
एकदम एकदम 100%
होइन, त्यो यस्तो हेर्नु, यसो हेर्नु,
किन यो?
दिन रात
उहाँसँग त्यो कन्डिसन उहाँले भन्नुभयो, कसरी आवेशमा भन्नुभयो, यहाँ काम गरिरहेकै हुन्छौँ, काम गरिरहेकै बेलामा पनि मान्छेहरूलाई सोद्धा पनि हुन्छ के कसरी काम गरिन्छ भन्ने कुरा, होइन।
होइन, त्यो
ठिक छ, तपाईँ अहिले पनि
तपाईँको प्रमाण छ?
त्यो पर्सनल
अलिकति
पैसा दिएको प्रमाण के छ?
क्लिप पाउँछ।
फितान अवस्थामा हुनुहुन्छ
पैसा दिएको
6,000
होइन?
के छ?
अहिले
चेक छ।
अहिले पनि फितान अवस्थामा देखिनु भएको
चेक छ? छ तपाईँले बोक्नु भएको छ?
उहाँले दिएको चेक हो तपाईँलाई?
छ।
छैन, छैन सर, छैन।
पुलिस चौकी
उहाँले दिएको चेक हो तपाईँलाई?
उहाँले मलाई दिएको चेक चाहिँ
ए बाउन्स भएर अनि
अहिले नै लगेर चेक गराउनु भए पनि हुन्छ, होइन।
बाउन्स भयो, तमसुर कागज वकिलले गरेको कागज,
एउटा कुरा के हो भने काम गर्ने सिलसिलामा उहाँसँग सापट्टि लिएको पैसा हो, त्यो काम नभइसकेपछि रिटर्न गर्ने भन्ने हिसाबले गरिएको कागज हो, होइन।
अडियोको
र व्यवहारिक हिसाबले मसँग आफ्नो हिसाबले पैसा म्यानेज नभएको हिसाबले बिचमा मैले
अब तपाईँ के
ढाँट्ने के, सधैँ ढाँट्ने के उहाँलाई, यसरी ढाँटेको त भएन
20-20 हजार रुपियाँ गरेर मैले रिटर्न पनि गरिसकेको छु, होइन।
एकछिन यत्रो मिडियाको अगाडि बोल्दै हुनुहुन्छ,
मान्छे।
हजुर
तपाईँको म्यानेजिङ गर्नु नसकेको कारणले चाहिँ उहाँको पैसा फिर्ता दिनु सकिएन भन्ने, अब के तपाईँको म्यानेजिङ हुने बित्तिकै उहाँको सोलुसन हल हुन्छ?
हजुर, हुन्छ हुन्छ हुन्छ। त्यसमा मैले
यसो भयो भने हामी के प्रशासन फाटो अगाडि नबढाउँ? के छ तपाईँहरूको दुईजनाको सल्लाह के छ?
होइन, अब त्यो त उहाँको कुरा हो, होइन। उहाँले अब कसरी लग्नुहुन्छ भन्ने कुरा।
अब मिल्दा भइहाल्यो नि बिस्तारै पैसा
अब
तपाईँहरू मिल्नुहुन्छ कि तपाईँहरूको यो प्रोसेसिङ अब कानुनी प्रोसेसिङ अगाडि बढाउँ?
तिरेर होइन। अब त्यो फटाइ चाहिँ गर्नु भएन, कन्ट्याक्टलेस हुनु भएन होइन।
पैसा आएपछि होइन यतिकै मिल्यो होइन,
प्रश्न आउनुहोस्, प्रश्न आउनुहोस्।
सबैभन्दा यस्तो हो, मेरो पैसा आउने बित्तिकै र मेरो पैसा म्यानेज हुने बित्तिकै मैले उहाँलाई पैसा दिन्न भनेर कहिले भनेको पनि छैन, होइन।
आज मिडियामा प्रश्न बोल्दै हुनुहुन्छ। ल एक्ज्याक्ट तपाईँहरू त्यो कुरा गर्नुहोस् त।
अलिकति टाइम लागेको हो, किनभने नत्र त तपाईँको त्यो कागज भनेको हामीले 4-5 महिना सिरियलको गाना खिचिसकेपछि गरिएको कागज हो।
ल तपाईँ
इनकेस होइन, त्यो डेट अगाडिको राखियो, त्यो आफ्नो ठाउँमा छ।
कागज पहिल्यै गरे हो होइन। त्यो त लेख्नेको वकिलले पनि भनिहाल्छ नि होइन, कहिले गर्यो कसरी गर्यो भनेर।
तर मैले चाहिँ भनेको के हो भन्नुहुन्छ भने जब सिरिज को गाना सुट गरेर आइसकेपछि पनि आफ्नो खर्च भइसकेपछि नि सिरिज नहुने भनिसकेपछि पैसा रिटर्न गर्ने भनेर उहाँलाई गरिएको कागज हो, होइन।
कतिजनाको खानुभएछ त्यो सिरियलमा,
होइन, त्यो सिरियलमा खाएको भन्दा पनि त्यसमा लगानी हाम्रो भए तापनि सरसापट्टि, होइन, सँगसँगै काम गर्ने साथीभाइसँग लिएको सरसापट्टि हो।
कतिजना आर्टिस्टको पैसा लिनुभएको छ भन्नुहोस् तपाईँ साथीभाइ होइन।
उहाँले अघि पनि भनिसक्नुभयो आफैले काम गर्नको लागि सापट्टि
मलाई चाहिँ नि झुलाइरहनु भएको छ, अर्को एकजना
तपाईँ एउटा बिजनेसम्यान
लिएको।
तिसजना खोज्छु जम्मा।
हुनुहुँदो रहेछ होइन, अनि यति अमाउन्ट अलिकति थोरै रहेछ, यो उहाँ सम्पर्कमा नआएर टेन्सनमा हुनुभएको कि पैसाको बढी माया लाग्यो तपाईँलाई? के भएको?
पैसाको बढी माया लाग्यो।
पैसा बढी माया लाग्यो।
म पनि मेहनत गरेर कमाएको पैसा हो, बुझ्नुभयो।
हजुर हजुर,
त्यसैले गर्दा 1 रुपियाँ यहाँ कमाउनलाई कस्तो गाह्रो छ तपाईँ बुझ्नुहोस्।
हेर्नुहोस् त उहाँको यस्तो मेहनतको पैसा तपाईँले हेर्नुहोस् त।
होइन सर, यस्तो हो, मिलेर काम गर्नको लागि अब मैले पनि
होइन,
मिलेर काम कसरी
उहाँ पनि होइन, उहाँ होइन, छैन, उहाँलाई पनि त्यही सिरियलमा आबद्ध हुनुभएको थियो,
उहाँले पनि खाएको नदिने भन्नु भएको रहेनछ होइन। तर कन्ट्याक्टमा बसेर समझदारीमा चाहिँ गर्नु
जहिले नि भाग्यो भाग्यो क्या उहाँ चाहिँ कहिले नि कन्ट्याक्टमा नआउने क्या।
सँगसँगैको साथीभाइ मिलेर काम गरौँ भन्ने हिसाबले गरिएको हो त्यो।
गरेको हो काम चाहिँ।
कल डिटेल पनि निकाल्दाखेरि थाहा हुन्छ नि त कन्ट्याक्टमा कहिले आएछ भनेर कहिले आएको छैन भनेर क्या।
तर भइदियो के भने पहिला हामीले म्युजिक भिडियो रेगुलर काम गरिरहेको थियौँ, बिचमा भिडियोमा पनि ग्याप भयो। त्यो ग्याप भएको हिसाबले अलिकति उहाँलाई त्यो कुरामा पनि काममा पनि ग्याप भयो भन्ने खालको पर्यो होला।
त्यसले केही फरक पर्नेवाला छैन है।
उहाँसँग मैले 6-7 वटा भिडियो पनि गरेको छु, हेर्नुभयो हुन्छ, होइन।
कसैले अफर दिए नि नदिए त्यसले केही फरक पर्नेवाला छैन होइन।
र
तर लिएको पैसा चाहिँ मेरो चाहिँ चाहियो नि त मलाई,
त्यो चाहिँ रिटर्न तपाईँले अब समय
होइन, मैले भनेको पनि
रिटर्न चाहियो नि त मलाई। तपाईँले ब्याङ्किङ जुन होइन एउटा चल्दो बल्दो एउटा ब्याज दर हुन्छ त्यो दिन्छु भन्नुभएको थियो, कागजै गर्नुभएको छ वकिलको अगाडि होइन, वकिलले
अब अवधि।
मैले गरेको छु, मैले भनेको छु रिटर्न गर्ने नै, त्यो मैले तपाईँलाई।
होइन अडियोको दुईवटा अडियोको 40,000 पैसा लिनुभएको छ, त्यो खोइ सब गरेर
समय लिउँ है ल,
एकजना मात्रै हो।
उहाँ हो
उहाँ चाहिँ हो मुना कोइराला होइन, कसैले पिटेको
हेर्दै हुनुहुन्छ
यो
र आज अलिकति सामान्य बातमा लफडा भइरहेको छ।
पटक पटक बदनाम भइरहने मुनाल सीसी कोइराला र यसरी चाहिँ उहाँले वर्ष पहिले लगेको पैसा नतिर्दाखेरि चेक बाउन्स भइसके पछाडि सम्पर्कमा नरहँदाखेरि यसरी अर्का मोडलले चाहिँ उनलाई चाहिँ पक्रिएर आज।